प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा रहेका दलीय विद्यार्थी तथा कर्मचारी संगठनका संरचनाहरू तत्काल हटाउने निर्णय कुनै पनि हालतमा कार्यान्वयन गर्न उपकुलपतिहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग भएको 3.5 घण्टा लामो छलफलका क्रममा उनले यस्तो निर्देशन दिएका हुन्। प्रधानमन्त्री शाहले शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान लिँदै दलीय संगठनका संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने स्पष्ट पारे। उनले अस्पताल, क्याम्पस र विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा संगठन राख्न नदिने बताउँदै राजनीति नै गर्ने भए पेशागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्न सुझाव दिए। छलफलका क्रममा नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले विद्यार्थी संगठनका संरचना हटाउन खोज्दा उल्टै धम्की र आक्रमण खेप्नु परेको भन्दै असुरक्षाको गुनासो गरेका थिए। जवाफमा प्रधानमन्त्री शाहले राजनीतिक संगठनका संरचना हटाउँदा सुरक्षाको कुनै पनि समस्या आएमा तुरुन्तै सम्बन्धित मन्त्रालय वा आफ्नो सचिवालयमा खबर गर्न निर्देशन दिए। प्रधानमन्त्री शाहले सुरक्षा संयन्त्र लगायत आवश्यक पर्ने सबै सहयोग उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको र प्रहरी प्रशासनले आफ्नो कर्तव्य पालना गर्ने बताउँदै ढुक्क भएर जिम्मेवारी पूरा गर्न उपकुलपतिहरूलाई आग्रह गरे। साथै प्रधानमन्त्री शाहले शैक्षिक क्यालेन्डरको पूर्ण पालना गर्न र परीक्षाको नतिजा एक महिनाभित्रै प्रकाशन गर्न समेत कडा निर्देशन दिएका छन्। यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले पनि राजनैतिक दलसँग आबद्ध संगठनका संरचना खारेज गर्न मन्त्रालयले निर्देशन दिइसकेकाले त्यसलाई कार्यान्वयन गर्न ऐनले नरोक्ने बताए। छलफलमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले जेएनजी आन्दोलन र निर्वाचनपछि विद्यार्थी तथा कर्मचारी संगठनहरू क्रमशः निष्क्रिय बन्दै गएको जानकारी दिए। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतम, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर बिजु कुमार थपलिया र सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हेमराज पन्तले केही आङ्गिक क्याम्पसहरूमा अझै पनि विद्यार्थी राजनीतिको तनाव कायमै रहेको बताए। अन्य विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूले भने आफ्नो संस्थामा राजनीतिक गतिविधि न्यून रहेको र प्रशासन कडा भएमा शैक्षिक क्षेत्रमा राजनीति अन्त्य हुने विश्वास व्यक्त गरे। विभिन्न राजनीतिक दल निकट 15वटा विद्यार्थी संगठनहरूले भने सरकारले विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउन गरेको तयारीप्रति विरोध गर्दै देशव्यापी आन्दोलन घोषणा गरेका छन्। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय संविधान, लोकतान्त्रिक मूल्य मान्यता विपरीत तथा नागरिक अधिकारमाथिको प्रत्यक्ष आक्रमण भएको भन्दै उक्त निर्णय तत्काल फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। सरकारले हालै शासकीय सुधारका लागि भन्दै सार्वजनिक गरेको 100 कार्यसूचीमा विद्यार्थी संगठनहरूको गतिविधि नियन्त्रण वा प्रतिबन्ध लगाउने निर्णय उल्लेख थियो। पहिलो चरणको आन्दोलन अन्तर्गत नागरिक अगुवा तथा सरोकारवालासँग अन्तर्क्रिया, देशभर कलेज स्तरीय छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरेका विद्यार्थी संगठनहरूले 7 देखि 14 वैशाखसम्म देशव्यापी प्रचार प्रसार, सांस्कृतिक तथा सिर्जनात्मक कार्यक्रम गर्ने, 11 वैशाखमा विश्वविद्यालय उपकुलपतिलाई ज्ञापन पत्र बुझाउने, 12 वैशाखमा प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने र 15 वैशाखमा काठमाडौँ उपत्यकामा कापी कलम सहित देशव्यापी प्रदर्शन गर्ने घोषणा गरेका छन्। बालेन सरकारको 100 कार्यसूचीमा समावेश गर्दै मन्त्री परिषदबाट निर्णय भए बमोजिम अब क्याम्पसहरूलाई विद्यार्थी संगठनविहीन बनाइने अभियान सुरु गरिएको छ। विश्वविद्यालय समन्वय समितिले विश्वविद्यालय परिसरलाई दलीय प्रभाव मुक्त बनाउने निर्णय कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। 2 साता अघि शिक्षा मन्त्रीको सहभागितामा बसेको बैठकले विश्वविद्यालय परिसरभित्र रहेका विद्यार्थी संगठनका ब्यानर, झण्डा, भित्तेलेखन लगायतका सामग्री तुरुन्त हटाइने निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयनमा लैजानको लागि सर्कुलर पठाइएको छ। विश्वविद्यालयको ऐनमा दलीय विद्यार्थी संगठन सम्बन्धी कुनै कानूनी व्यवस्था भएमा ती प्रावधान खारेज गर्न 3 तहको प्रस्ताव तयार गरी आयोग मार्फत शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गरिने निर्णय गरेको छ। बैठकले राजनैतिक दलका भातृ संगठनका रूपमा रहेका विद्यार्थी संगठनहरूलाई 60 दिनभित्र विश्वविद्यालय हाताबाट हटाइने र विश्वविद्यालयले उपलब्ध गराएका कार्यालय कोठा भवन खोस्ने र परिसरभित्रका ब्यानर, झण्डा, भित्तेलेखन तत्काल हटाउने निर्णय गरेको थियो। त्यसैगरी 90 दिनभित्र दलीय विद्यार्थी संगठनको खारेजी गरी गैर दलीय स्टुडेन्ट काउन्सिल गठन गर्ने र यसका लागि आवश्यक परे नियमावली नै संशोधन गर्ने निर्णय सरकारले गरेको छ। दलीय विद्यार्थी संगठन हटाउने क्रममा अवरोध भए गृह मन्त्रालय मार्फत स्थायी वा अस्थायी सुरक्षा फौज प्रहरी नै परिचालन गर्ने कडा नीति लिएको छ।